सम्पूर्ण नेपालीहरूको लागि एकदमै खुसीको खबर। यतिखेर सबै नेपालीहरू खुसी छौँ। नेपाल करिब 10 वर्षपछि विश्वकपमा पुनः कमब्याक भएको छ। 2014मा नेपालले विश्वकप खेलेको थियो भने अहिले 2024मा कमब्याक भएका छौँ। सँगसँगै नेपालबाट पहिलोचोटि करिब 10 वर्षपछिको विश्वकप खेल्ने खेलाडी भनेर हामीले सोमपाल कामीलाई चिन्न सक्छौँ भने कान्छो वर्ल्ड कप क्याप्टेनका रूपमा हामीले रोहित कुमार पौडेललाई चिन्न सक्छौँ र नेपालीहरूको लागि एकदमै खुसीको खबर भनेर हामीले भनी पनि सकेका छौँ। हामीसँग भोलिको खेलमा सन्दीप लामिछाने खेल्नेछन्, जुन वेस्ट इन्डिजमा भइरहेको यो खेलमा सन्दीप लामिछानेको लागि हामीले धेरै नारा जुलुसहरू लगाएका थियौँ। काठमाडौँमा थुप्रै समर्थनहरूले सन्दीपको लागि आवाज उठाउनु भएको थियो। सन्दीपलाई खेलेको हेर्न चाहने ठुलो रहर थियो। पक्कै पनि त्यो भोलि सबै नेपालीहरूको इच्छा रहर पुरा हुनेछ भन्ने आशा छ। सँगसँगै भोलि नेपालको जित होस् भन्ने हाम्रो पनि शुभकामना छ नेपाली टिमलाई, किनभने सुपर एटमा पुग्नु ठुलो कुरो हो र सुपर एटमा पुग्नुको लागि हामी नेपालीहरूलाई आशा छ नेपाल पक्कै पनि दुई गेम निरन्तर रूपमा जित्यो भने सुपर एटमा पुग्ने ठुलो चान्स छ। त्यसैले यो चान्स नगुमाउने अवसर पक्कै पनि क्याप्टेन रोहित कुमार पौडेल लगायतको टिमले सोचेकै हुनसक्छ र सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला र नेपाली क्रिकेट फ्यानहरूले पक्कै पनि भोलि बिहान 5:15 को साउथ अफ्रिका भर्सेस नेपालको खेल हेर्नुहुनेछ र कुन कुन ठाउँबाट हेर्नुहुनेछ भन्ने कुरा यहाँहरूले कमेन्ट गर्नुहोला। आशा छ भोलि बिहानको खेलमा पानी पर्ने छैन, किनभने अघिल्लो खेलमा श्रीलङ्कासँग खेल हुनुभन्दा अगाडि नै पानी परेको कारण नेपाली समर्थनहरू स्टेडियममा पुगे तापनि नेपाल र श्रीलङ्का बिचको खेल हुन सकेन। त्यसको कारण नेपाली फ्यानहरू निराश भएर फर्किनु भएको थियो। तर पनि नेपालको गेम जुनसुकै देशमा भए तापनि नेपाली फ्यानहरू त्यो गेम हेर्नको लागि त्यहाँसम्म पुग्नुहुनेछ र नेपाली अहिले टिमले एकदमै राम्रो आफ्नो खेल खेलेको छ, जसमा नेपाली क्रिकेट टिमका फ्यानहरू चाहे त्यो पानी परोस्, चाहे त्यो जुनसुकै परिस्थिति, जुनसुकै बाधा आए नि नेपाली फ्यानहरूले चाहिँ आफ्नो क्रिकेटलाई चाहिँ हेर्न छुटाएका छैनन्। चाहे टियुमा छाता भिरेर भए पनि उनीहरूले खेल हेरेको हामीले देखिसकेका थियौँ। सँगसँगै थुप्रै देशहरूले अहिले नेपाललाई चिनेको छ, अझै पनि चिन्नेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु भन्दै भोलि बिहानको गेमको लागि सबैजनाले जितको शुभकामना दिउँ। सबैजनाले यो भिडियोलाई सेयर गरौँ।